नमस्ते नमस्ते। राधे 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 राधे। ल ल अगाडि बढौँ है त। ल कति बज्यो? ठ्याक्कै 5 बजे अगाडि बढेँ है त म। ल शिक्षकको पेसागत विकासको अवधारणा, यसका आवश्यकता र उपयोग भन्ने छ, यही हेरौँ। ल शिक्षकको पेसागत विकासको अवधारणा, यसको आवश्यकता र उपयोग हेरौँ है त। ल हेरौँ है त। अब शिक्षक पेसागत विकासको आवश्यकता किन भनेर भनेको छ है। शिक्षक पेसागत विकासको आवश्यकता किन भन्ने टपिक छ, हेरौँ है। शिक्षक पेसागत विकासको अवधारणा, यसको आवश्यकता र उपयोग भनेको छ। यो प्रभावकारी शिक्षणको लागि यसको आवश्यकता किन छ, यसको महत्त्व किन छ भन्ने कुरा। यो तालिमका पिता पेस्टालोजी हुन्। शिक्षक तालिमका पिता, शिक्षक तालिमका पिता, शिक्षक तालिमका पिता पेस्टालोजी हुन्। शिक्षक तालिमका पिता के हुन्? पेस्टालोजी। शिक्षक तालिमका पिता के हुन्? पेस्टालोजी हुन्। यो पनि थाहा पाउनु होला। शिक्षक तालिमका पिता पेस्टालोजी हुन्। र शिक्षकलाई पेसागत विकासको आवश्यकता किन पर्छ? यो शिक्षकको सक्षमताको प्रारूप 2072 अनुसार सक्षमता नम्बर 6 मा निरन्तर सिकाइ र पेसागत विकास छ है। यो पनि थाहा पाउनु होला है। शिक्षकको सक्षमता प्रारूप 2072 मा सक्षमता नम्बर 6 मा निरन्तर सिकाइ र पेसागत विकास छ। र यो शिक्षकको पेसागत, अब यो शिक्षक तालिमका पिता पेस्टालोजी हुन्। नेपालमा शिक्षक तालिमको सुरुवात 2004मा, तालिम सुरुवात कतिमा भएको? 2004मा। अस्ति भर्खर पढाइसकेको छु मैले। 2004मा सुरु भएको सरकारी तौरबाट सुरु भएको 2000 कति? 2011मा। र 2013मा के भएको? सन् 2013मा घुम्ती तालिम सुरु भएको, घुम्ती शिक्षक तालिम, शिक्षा तालिम सुरु भएको, घुम्ती शिक्षक तालिम सुरु भएको है। सन् विक्रम सम्वत 2013मा घुम्ती शिक्षक तालिम पनि सुरु भएको। 2013मा के पनि भएको? 2006मा, 2004बाट सुरु भएको तालिम 2006मा गएर के अरे तालिम शिक्षक तालिम सुरुवात भएको, तर तालिमको कार्यक्रम सुरु भएको 6बाट है। 2013मा घुम्ती शिक्षक तालिम पनि भयो। 2013मा के पनि भयो अर्को? सन् विक्रम सम्वत 2013, सन् होइन है, विक्रम सम्वत 2013मा, विक्रम सम्वत 2013मा अर्को पनि भयो, अर्को घटना पनि घट्यो। कलेज अफ एजुकेसन स्थापना भयो सन् विक्रम सम्वत 2013मा कलेज अफ एजुकेसन पनि स्थापना भयो। कलेज अफ एजुकेसन पनि स्थापना भयो, एजुकेसन स्थापना पनि भएको 2013मा। यो थाहा पाउनु। यो तालिम केन्द्र 2004मा स्थापना भएर 6बाट सुरु। नेपालमा शिक्षक तालिमको सुरुवात स्थापना भनौँ न, स्थापना तालिम स्थापना 2004, स्थापना 2004 र तालिम सुरु 2006, तालिम सुरु 2006 हो है त। अब यो यस्ता भन्दा पनि अलिकति अवधारणागत क्वेसन आउँछ, त्यही जान्नु होला। शिक्षक तालिमका पिता पेस्तालोजी। आधार शिक्षक प्रशिक्षण केन्द्रको स्थापना ताचलमा 2004मा भएको स्थापना, त्यसले तालिमै दिन सुरु गरेको 2006मा। नेपालमा औपचारिक रूपमा तालिम सुरु भएको 2001मा सरकारी तौर, 2011मा सरकारी तौरबाट विक्रम सम्वत। 2013मा कलेज अफ एजुकेसनको स्थापना, घुम्ती शिक्षक तालिमको स्थापना 2013मा है। तालिमका पिता पेस्तालोजी, यो पनि जानौँ। र शिक्षक पेसागत विकासको आवश्यकता किन छ त? शिक्षक पेसागत विकासको आवश्यकता किन छ भन्ने कुरा ल हेर्नुहोस्। शिक्षक पेसागत विकासको आवश्यकता किन छ, किन पेसागत विकास आवश्यक छ भन्दा प्रभावकारी शिक्षणका लागि हो, आवश्यकता र रुचिमा आधारित शिक्षणका लागि, योजनाबद्ध शिक्षणका लागि, स्रोत सामग्रीको समुचित प्रयोगका लागि, बदलिँदो परिस्थितिमा समायोजनका लागि, नवीनतम चिन्तनका साथै नवीनतम प्रविधिको प्रयोगका लागि, समस्या समाधानमा आधारित व्यवहारिक शिक्षणका लागि, शिक्षकको पेसागत अभिवृद्धिका लागि, उद्देश्य र अर्थपूर्ण शिक्षणका लागि, शिक्षणमा सहकार्य गर्ने बानीको विकासका लागि। यो के को चाहिँ पेसागत विकास, सिकाइ सहजीकरणमा सिकारुको पूर्ण सहभागिता गराउन रणनीति तयार गर्नका लागि यो पेसागत विकास आवश्यक छ। र शिक्षकको पेसागत विकास यहीँ आइरहेछ है। तालिम भनेको ज्ञान, सिप, प्रवृत्ति व्यवहारमा ल्याउने प्रविधि हो भनेर बुझ्नु पर्यो। तालिम भनेको कुनै पनि व्यक्तिले तालिमले विशेष गरी शिक्षण तरिका सिकाउने हो यसले है, विषयवस्तुको ज्ञानभन्दा पनि सिप सिकाउने हो यसले। यसले तालिमले शिक्षण सिप सिकाउने हो। तालिमले के सिकाउने हो? शिक्षण सिप सिकाउने हो है त। यो कुरा बुझाउनु। शिक्षक तालिम यो पूर्व सेवाकालीन छ। पूर्व सेवाकालीन तालिम प्रवेश गर्नुभन्दा अगाडि दिइने तालिम, सेवाकालीन तालिम सेवा प्रवेश गरे पश्चात दिइने तालिम भनेर बुझ्नु पर्यो है। पुनर्ताजगी तालिम एकपटक तालिम दिएपछि फेरि पनि दिने, के अरे दुई दुई वर्षमा दिइने तालिम। शिक्षक प्रशिक्षण गोष्ठी, सेमिनार, कार्यशालाहरू हो। शिक्षक शिक्षा र तालिम होइन, यी कुराहरू हामीले बुझ्नु पर्यो। शिक्षक प्रशिक्षण भनेको के हो त? शिक्षक प्रशिक्षण सुरु सुरुमा दिइन्थ्यो, शिक्षकलाई हलमा राखेर दिने प्रशिक्षण। शिक्षक शिक्षण भनेको आइएड, बिएड, एमएड शिक्षक शिक्षण। शिक्षक पेसागत विकास भनेको त्यही टिपिडी तालिमहरू शिक्षक पेसागत विकासमा परे है त। सुन्नुहोस् है, शिक्षक प्रशिक्षण भनेको सुरु सुरुमा तालिमहरू, गोष्ठीहरू, सेमिनार दिने शिक्षक प्रशिक्षण भयो। शिक्षक शिक्षण आइएड, बिएड, एमएड शिक्षक शिक्षण भयो। शिक्षक पेसागत विकास भनेको अहिलेको टिपिडी तालिम चाहिँ नि शिक्षक पेसागत विकास भयो है त। बोर्ड त यहाँभन्दा क्लियर हुँदैन साथी, बोर्ड क्लियर नहुनेले फेसबुक लाइभमा गएर हेर्ने है। बोर्ड क्लियर देखेन भन्नेले फेसबुक लाइभतिर जाने है यहाँ छोडेर, किनकि यहाँ अलि बलियो नोट चाहिन्छ, नेट चाहिन्छ। फेसबुक लाइभमा सामान्य नेट भयो भने हुन्छ। बिबिएस भनेको शिक्षण होइन, बिएड हो। यो शिक्षक प्रशिक्षण भनेको सेमिनारहरू, गोष्ठीहरू हो, पहिला गरेका सेमिनार गोष्ठी, पहिलाका केही सेमिनार गोष्ठी, सेमिनार गोष्ठीहरू हो। शिक्षक शिक्षण भनेको आइएड, बिएड, एमएड, बिबिएस हुँदैन। बिबिएडमा कसरी शिक्षण गर्छ भने सिकाउनु, आइएड, बिएड, एमएड शिक्षक शिक्षण भनेको। शिक्षक विकास भनेको टिपिडी तालिम, शिक्षक विकास तालिम भनेको टिपिडी तालिम, शिक्षक पेसागत विकास तालिम। एसएसआरपी 2066-67 शिक्षक पेसागत विकास कार्यक्रम टिपिडी आएको, यो शिक्षक विकास भइहाल्यो टिपिडी। आइएड, बिएड, एमएड भनेको शिक्षक शिक्षण भइहाल्यो हो। शैक्षिक जनशक्ति विकास केन्द्रले विगतमा चलाउने सेमिनार गोष्ठीहरू यो के भयो? शिक्षक प्रशिक्षण भयो। ल है, फेसबुक लाइभतिर जानुहोस् है कमजोर साथीहरूले। नेटवर्क कमजोर देखिएन भन्नेले फेसबुक लाइभमा गएर हेर्नुहोस् त कति क्लियर छ। फेसबुक लाइभमा हेर्नुहोस् त क्लियरै छ। है त। अब जाउँ, यो अस्ति भर्खरै पढेँ, धेरै पढाएको छैन। पेस्तालोजीलाई शिक्षक तालिमको अवदान प्रसार गर्ने पहिलो शिक्षक तालिमका पिता, शिक्षक तालिमका पिता पेस्तालोजीलाई शिक्षक तालिमका पिता भनेर बुझिन्छ है। शिक्षक तालिमका पिता पेस्तालोजी, यति बुझ्नु होला। शिक्षक तालिमका पिता, तालिमका पिता पेस्तालोजी।
शिक्षक तालिमका पिता पेस्तालोजी है त। अब यहीँ दिइरहेको छ, यहाँ राम्रोसँग हेर्नुहोस् है। यहाँ नेपालमा शिक्षक तालिमको विकासक्रम यहीँ लेखाएर छ। नेपालमा शिक्षक तालिमको विकासक्रम यहीँ लेखाएर छ, हेर्नुहोस् एकपटक है त। नेपालमा शिक्षक तालिमको विकासक्रम है, नेपालमा शिक्षक तालिमको विकासक्रम है, नेपालमा शिक्षक तालिमको विकासक्रम यहीँ लेखाएको छ, यहीँ हेर्नुहोस् है त। नेपालमा शिक्षक तालिमको रहेछ, यहीँ हेर्नुहोस् है त। ल, सातौं संशोधनले, ल सातौं संशोधन, ल यता जाउँ। विक्रम सम्वत 2004 जेठ 10 गते आधार शिक्षक शिक्षण केन्द्रको स्थापना। नेपालमा शिक्षक तालिमको र विकासक्रम हेर्नुहोस् है त। यी नेपालमा शिक्षक तालिम र विकासक्रम, यी विक्रम सम्वत 2004 जेठ 10 गते आधार शिक्षक शिक्षण केन्द्रको स्थापना। विक्रम सम्वत 2006मा आधार शिक्षण शिक्षण केन्द्रमा तालिम सुरु। विक्रम सम्वत 2011 जेठ यो सरकारी तौरबाट आधार शिक्षक शिक्षण केन्द्रलाई राष्ट्रिय शिक्षक शिक्षण केन्द्रको रूपमा रूपान्तरण। विक्रम सम्वत 2013 भाद्र 14 गते हो यो नर्मल स्कुल शिक्षक शिक्षण केन्द्रको स्थापना, जहाँ कि नेपालगञ्जमा, धरानमा, वीरगञ्जमा हो यहाँ घुम्ती तालिम सञ्चालन गरियो, नेपालगञ्ज, धरान र वीरगञ्जमा, यति जान्नु होला। ए विक्रम सम्वत 2013 भाद्र 24 गते कलेज अफ एजुकेसनको स्थापना। यो प्रास 2080मा पनि सोधेको क्वेसन हो, यो प्रास 2080मा पनि सोधेको क्वेसन हो यो प्रास 2080। विक्रम सम्वत 2013 भाद्र 24 गते कलेज अफ एजुकेसनको स्थापना हो। विक्रम सम्वत 2013 भाद्र 24 गते घुम्ती विद्यालय, घुम्ती तालिम सञ्चालन नेपालगञ्जमा, धरान र वीरगञ्जबाट सुरु भएको। पछि 2023मा यसको नाम परिवर्तन गरी यसको अर्को प्राथमिक शिक्षक शिक्षण केन्द्रमा रूपान्तरण भयो पछि 2023मा। तर पहिला 2013 भाद्र 24 गते यो के को नाममा घुम्ती शिक्षक तालिम हो, घुम्ती शिक्षक तालिम स्थापना भएको, घुम्ती शिक्षक तालिम स्थापना भएको कहाँबाट? नेपालगञ्जबाट, धरानबाट, वीरगञ्जबाट। अस्ति भर्खर पढाएको धेरै भएको नै हो है, त्यस कारणले मैले धेरै उ गरिनँ मैले है त। 2004 जेठ 4मा आधार शिक्षक शिक्षण केन्द्रको स्थापना। विक्रम सम्वत 2006मा आधार शिक्षक शिक्षण केन्द्रमा तालिम सुरु हो। विक्रम सम्वत 2011 जेठ 24 गते आधार शिक्षक शिक्षण केन्द्रलाई राष्ट्रिय शिक्षक शिक्षण केन्द्रमा रूपान्तरण। यो सरकारी तौरबाट तालिम सुरु भएको विक्रम सम्वत 2011 जेठ 24 गतेबाट हो, जहाँ कि यति बेलै त्रिवर्षीय योजना सुरु भएको थियो है। आवधिक योजनाहरू यति बेलै सुरु भएको थिए, पञ्चवर्षीय योजना थिएन त्यति बेला, त्यति बेला त्रिवर्षीय योजना थियो। यति बेलैबाट 2011बाटै नेपालमा सरकारी तौरबाट विधिवत रूपमा तालिम सुरु भएको 2011 जेठ 24। तर तालिम मात्रै सुरु गर्यो भनेर आयो भने 2004मा सरकारी तौरबाट कहिले सुरु भयो भन्दाखेरि विक्रम सम्वत 2011 जेठ 24 गते है। अब फेरि यो कलेज अफ एजुकेसनको स्थापना कहिले भनेर प्रास 2080मा आएको क्वेसन हो यो। यो विक्रम सम्वत 2013 भाद्र 24 गते। Good morning, good morning, good morning है। ल अब यो राष्ट्रिय शिक्षा पद्धतिको योजनाले तालिम शिक्षक हुनका लागि तालिम अनिवार्य गरेको। ल सुन्नुहोस् है, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 शिक्षक हुनका लागि तालिम अनिवार्य गरेको। यो पनि थाहा पाउनु होला। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028ले, यो बोल्नु होला, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 सुरु भएपछि शिक्षक हुनका लागि तालिम अनिवार्य गरिएको। यसमा राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 सुरु भएपछि शिक्षक हुनका लागि तालिम के गरिएको थियो? अनिवार्य गरिएको है। अनि प्रत्येक शिक्षकलाई शारीरिक अभ्यास र शारीरिक शिक्षकको तालिमको व्यवस्था गरियो राष्ट्रिय शिक्षा पद्धति योजना 2028ले। सेवाकालीन र पूर्व सेवाकालीन शिक्षक तालिम दिनका लागि त्रिभुवन विश्वविद्यालय अन्तर्गतका शिक्षाशास्त्रमा के को संस्थान? यो शिक्षाशास्त्र अध्ययन संस्थान खडा गरियो। शिक्षाशास्त्र अध्ययन संस्थान खडा गरियो है त। यति बुझ्नु कि यहाँ अरू धेरै बुझ्न परेन। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028ले शिक्षक हुनका लागि तालिम अनिवार्य गरेको। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028ले शिक्षक हुनका लागि तालिम अनिवार्य गरेको। शिक्षा ऐन 2000 शिक्षा ऐनको 2028 को सातौँ संशोधनले अध्यापन अनुमति पत्र अनिवार्य गरेको हो। 58 10 25 हो। शिक्षा ऐनको सातौँ संशोधन 2058 10 25ले शिक्षक अध्यापन अनुमति पत्र अनिवार्य गरेको। शिक्षा ऐनको सातौँ संशोधन 2058 10 25ले के अनिवार्य गरेको? अध्यापन अनुमति पत्र अनिवार्य गरेको शिक्षक हुनका लागि, र शिक्षक हुनका लागि तालिमै अनिवार्य गरेको राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028ले। शिक्षक हुनका लागि तालिमै अनिवार्य गरेको शिक्षा पद्धति, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028ले। तर अध्यापन अनुमति पत्रको अनिवार्य गरेको शिक्षा ऐनको सातौँ संशोधन, जुन सातौँ संशोधन 2058 10 25। ल अगाडि बढौँ है त। यी कार्यक्रमहरू यहाँ आवश्यक छ नि। अब रेडियो शिक्षक शिक्षक तालिम परियोजना 2035मा स्थापना भएको, 37बाट तालिम दिन सुरु भएको है त। यति पनि होला। यी रेडियो शिक्षक शिक्षक तालिम परियोजना 2035 विक्रम सम्वत 2035बाट रेडियो शिक्षा शिक्षक तालिम परियोजना सुरुवात, के अरे स्थापना, परियोजना स्थापना विक्रम सम्वत 2035मा रेडियो शिक्षा शिक्षक तालिम परियोजना स्थापना। तर विक्रम सम्वत 2037 भाद्र 4बाट रेडियो शिक्षा शिक्षक तालिम परियोजना मार्फत 150 घन्टे तालिम सुरु। तालिमै दिन सुरु गरेको 37बाट, तर रेडियो शिक्षा शिक्षक तालिम स्थापना भएको 2035बाट, तालिम दिन सुरु गरेको 37बाट है त। अनि विक्रम सम्वत 2050 साउन 1 देखि रेडियो शिक्षा शिक्षक तालिम परियोजना दूर शिक्षा केन्द्रमा रूपान्तरण गरिएको र 2056-57बाट दूर शिक्षा केन्द्रबाट कक्षा 3 र 5 को अङ्ग्रेजी विषयको अन्तर्क्रियात्मक रेडियो शिक्षण कार्यक्रम आएको है। 2056-57बाट दूर शिक्षा केन्द्रबाट कक्षा 3 र 5 को अङ्ग्रेजी विषयको अन्तर्क्रियात्मक रेडियो शिक्षण आएको। र यो यति भन्नु कि 2035मा रेडियो शिक्षा शिक्षक तालिम परियोजना स्थापना भएको, विक्रम सम्वत 2037 भाद्र 4 गते रेडियो शिक्षा शिक्षक तालिम परियोजना मार्फत 150 घन्टे तालिम सुरु भएको, 35मा स्थापना भएको, 37मा कार्यक्रम सुरु भएको। ल सेती परियोजना सरियोजना चाहिएन यो तपाईँलाई है त। टिपिडी तालिम चाहिने मैले भनिसकेँ, टिपिडी 2066बाट सुरु भएको, टिपिडी तालिम 2066बाट सुरु भएको। एउटा टेबल बनाऊँ है त तपाईँहरूलाई। अहिले तालिमका प्रकारहरू एकपटक टेबल बनाएको छु मैले, बनाइसकेको पनि छु। तालिमका प्रकारहरू, तालिमका प्रकारहरू एकपटक यो टेबल बनाइसकेको पनि छु। एउटा पूर्व सेवाकालीन तालिम, पूर्व सेवाकालीन तालिम, पूर्व सेवाकालीन तालिम कति? आइएड, बीएड, एमएड, यो पूर्व सेवाकालीन तालिम हो। र सेवाकालीन तालिम, सेवाकालीन तालिम सेवा प्रवेश भएपछि दिइने तालिम हो। सेवा प्रवेश भएपछि। अब सेवाकालीन तालिमभित्र के के पर्छ हेरौँ। र अब सेवाकालीन तालिमको व्याख्या गर्दैछु म यहाँ। सेवाकालीन तालिमको के के हुन्छ? सेवाकालीन तालिम है त। सेवाकालीन तालिममा सेवा प्रवेश तालिम, सेवा प्रवेश तालिम, प्रवेश तालिम, शिक्षक मेन्टरिङ, शिक्षक मेन्टरिङ, पुनर्ताजगी, स्थानीय मोडुलर, सेवा प्रवेश तालिम, शिक्षक मेन्टरिङ, पुनर्ताजगी तालिम, स्थानीय मोडुलर र अनि आयो अन्तिममा शिक्षक पेशागत विकास। शिक्षक पेशागत विकास है त। शिक्षक पेशागत विकास।
सेवा प्रवेश तालिम अहिले बढीमा कति दिन? बढीमा 5 दिन हुन्छ। शिक्षक सेवा प्रवेश गर्ने बित्तिकै यो तालिम केन्द्रबाट हुन्छ। तालिम केन्द्र र आवश्यकता अनुसार स्थानीय तहले पनि दिन्छ र स्थानीय तहले पनि दिन्छ आवश्यकता अनुसार, स्थानीय तहले पनि दिन्छ है आवश्यकता अनुसार। र शिक्षक मेन्टरिङ 35 घन्टाको, 35 घन्टाको हुन्छ। यो विद्यालयमा दिइन्छ। विद्यालयमा हो, अनुभवी र दक्ष शिक्षकले नवप्रवेशी शिक्षकले दिने तालिम हो शिक्षक तालिम। अनुभवी र दक्ष शिक्षकले कसलाई? अनुभवी र मेन्टरिङ भनेको अनुभवी र कुन शिक्षकले? दक्ष शिक्षकले नवप्रवेशी शिक्षकलाई दिने तालिम हो। नवप्रवेशी शिक्षकलाई विद्यालयमा दिने, शिक्षकलाई कक्षा कोठामा आधारित तालिम शिक्षकलाई दिने हो। कक्षा कोठामा आधारित शिक्षण सिप सम्बन्धी आधारित दिने तालिम हो। पुनर्ताजगी तालिम, पुनर्ताजगी तालिम यो कति वर्षमा हो? दुई दुई वर्षमा, दुई दुई वर्षमा स्थानीय तहले बढीमा कति दिन? बढीमा 5 दिन, बढीमा 5 दिन तालिम दिन्छ, बढीमा 5 दिन। स्थानीय मोडुलर तालिम स्थानीय तहले स्थानीय मोडुलर तालिम कसले दिन्छ? स्थानीय तहले माग बमोजिम, स्थानीय तहले माग बमोजिम दिन्छ। बढीमा 5 दिनै हुन्छ, माग बमोजिम दिन्छ। र शिक्षक पेसागत विकास यो 30 दिनको तालिम हुन्छ। 30 दिन, 30 दिन पनि 15 दिन, 30 दिन पनि 15 दिन कार्यशालामा, यो मैले भनिसकेको छु, कार्यशालामा 15 दिन कार्यरत विद्यालयमा, 15 दिन केमा? कार्यरत विद्यालयमा, पछि आउँदैछ, कार्यरत विद्यालयमा दिइन्छ। यो त अस्ति भर्खर पढेको होइन, धेरै भएको छैन है यो पढेको, याद छ? यो पढेको धेरै भएको छैन, याद छ? यो पढेको धेरै भएको छैन, याद छ कि छैन? 4-5 दिन भइसक्यो यो जम्मा 4-5 दिन भयो यो पढेको। ल, यो तालिम केन्द्रले दिन्छ है शिक्षक पेसागत विकास। यो तालिम कसले दिन्छ? तालिम केन्द्रबाट सञ्चालन, तालिम केन्द्रले दिन्छ। यो तालिम केन्द्रबाट सञ्चालन हुन्छ है यो शिक्षक पेसागत विकास तालिम केन्द्रबाट सञ्चालन। यो अस्ति धेरै नै भएको छैन, थोरै समय हो पढेको। ल, शिक्षक मेन्टरिङ 35 घन्टाको विद्यालयमा, विद्यालयमा यो अनुभवी र दक्ष शिक्षकले नवप्रवेशी शिक्षकलाई दिने तालिम हो शिक्षक मेन्टरिङ। यो 10 महिना सिद्धियो। यो नयाँ हो क्या? यो नयाँ शिक्षक पेसागत विकास यो 2080 अनुसार हो क्या? यो 2080 अनुसार हो क्या? यो 2000 शिक्षक पेसागत विकास अहिलेको नयाँ जान्नु पऱ्यो क्या, पुरानो होइन, नयाँ जान्नु पऱ्यो, नयाँ। अस्ति भर्खर पढ्दा नि कति बिर्सिनु भएको, 10-10 दिन भन्नुभएको। स्थानीय मोडुलर भनेको स्थानीयको आवश्यकता अनुसार, स्थानीयको माग अनुसार दिने तालिम स्थानीय मोडुलर तालिम। स्थानीय तहले आवश्यकता महसुस भन्यो भने, स्थानीय तहका त्यहाँ शिक्षकले आवश्यकता महसुस गर्यो भने तिनीहरूलाई दिने तालिम हो स्थानीय मोडुलर तालिम। धेरै दिन भएको छैन पढेको, कति छिटो बिर्सिनु भएको? धेरै दिन भएको छैन पढेको, कति छिटो बिर्सिनु भएको है त। यो शिक्षक त तालिमका प्रकारहरू एउटा पूर्व सेवाकालीन तालिम आइएड बिएड एमएड हो। र सेवाकालीन तालिम भनेको के हो? सेवाकालीन तालिमलाई नि कसरी भनेको छ? सेवा प्रवेश तालिम बढीमा 5 दिन तालिम केन्द्र र स्थानीय तहले, र शिक्षक मेन्टरिङ 35 घन्टाको विद्यालयमा अनुभवी र दक्ष शिक्षकले नवप्रवेशी शिक्षकलाई दिने तालिम शिक्षक मेन्टरिङ हो। पुनर्ताजगी तालिम 2-2 वर्षमा स्थानीय तहले बढीमा 5 दिनको दिने तालिम पुनर्ताजगी तालिम हो है। स्थानीय मोडुलर तालिम स्थानीय तहले माग बमोजिम दिने तालिम स्थानीय हो, स्थानीय मोडुलर तालिम हो। अनि अर्को शिक्षक पेसागत विकास तालिम 2080 अनुसार तालिम केन्द्रबाट सञ्चालन गरिन्छ, 30 दिनको हुन्छ, 15 दिन कार्यशालामा, 15 दिन कार्यरत विद्यालयमा भनेर बुझ्नु पर्यो है त।
ल, पुरानो अनुसार के थियो? पुरानो अनुसार 10 दिन 10 दिन कार्यशालामा, 5 दिन विद्यालयमा, दुई चरणमा 15-15 दिनको हुन्थ्यो। दुई चरणमा 10 दिन विद्यालयमा, सरी 10 दिन कार्यशालामा, 5 दिन विद्यालयमा, 10 दिन कार्यशालामा, 5 दिन विद्यालयमा, पुरानो अनुसार। नयाँ अनुसार ट्याक्कै चेन्ज, 15 दिन कार्यशालामा मात्रै, 15 दिन विद्यालयमा मात्रै, अहिलेको नयाँ। अगाडि बढौँ। हो, 22, यो 35 घन्टा पनि 22 हप्ताभित्र 35 घन्टा। यो 35 घन्टाको भनेको विद्यालयमा 22 हप्ताभित्र 35 घन्टाको तालिम दिने है। यो 35 घन्टा पनि 22 हप्ताभित्र 35 घन्टा आउँदैछ। ल, अगाडि बढेँ म, अगाडि बढेँ है, त्यसको विस्तृत पछि आउँदैछ। यसलाई स्क्रिनसट गर्नु होला। प्रवेश तालिम 30 दिनको हुँदैन। कसरी प्रवेश तालिम 30 दिनको हुन्छ? नियुक्ति लिएपछि दिने तालिम हो सेवा प्रवेश तालिम। कहाँको सेवा प्रवेश तालिम 30 दिनको हुन्छ? नजानेसित नबोलिकन बस्ने हो नि। सेवा प्रवेश तालिम कहाँ नि 30 दिनको हुन्छ? विद्यालयमा शिक्षकले नियुक्ति लिइसकेपछि विद्यालयमा राम्रो पढाओस् भनेर स्थानीय तहले दिन नि सक्छ आवश्यकता अनुसार, शिक्षक तालिम केन्द्रले दिने तालिम सेवा प्रवेश तालिम हो। तपाईँले शिक्षकको नियुक्ति लिइसकेपछि विद्यालयमा जान हो, जाँदा जाँदै तपाईँले सेवा प्रवेश तालिम दिइन्छ। कहाँको 30 दिनको हुन्छ सेवा प्रवेश? बढीमा 5 दिनको। नजानेपछि त नबोलिकन बस्ने हो नि। कहाँको 30 दिनको सेवा प्रवेश? यहाँ लेखिरह सेवा प्रवेश तालिम बढीमा 5 दिनको भनेर। यो शिक्षक हुन पूर्व, यो शिक्षक हुनु पूर्व हो, शिक्षक नियुक्ति लिन पूर्व हो, यो नियुक्ति लिनु पूर्व, लिनु पूर्व हो। यो के तालिम भनेको? पूर्व सेवाकालीन तालिम भनेको शिक्षक नियुक्ति लिनु पूर्व। सेवाकालीन तालिम भनेको शिक्षक भएपछि लिने तालिम, शिक्षक नियुक्ति लिएपछि लिने तालिम, नियुक्ति लिएपछि लिने तालिम, लिएपछि हो, शिक्षक नियुक्ति लिएपछि लिने सेवाकालीन तालिम हो है। पूर्व सेवाकालीन शिक्षक नियुक्ति लिनभन्दा अगाडि लिने यो पूर्व सेवाकालीन तालिम हो। ल ल अगाडि बढौँ। यो मैले पढाइसकेको छु, धेरै भएन पढाएको। ल अगाडि बढेँ, अगाडि बढेँ म। ल यो पुरानो यही हो, पुरानो तपाईँहरूले भन्नुको एसएसआरपी र एसएसटिपी अनुसार, यो एसएसटिपी तालिम अनुसार एक तालिम केन्द्रमा आधारित 10 दिन, दुई विद्यालयमा आधारित 5 दिन गरेर 15 दिनको हुन्थ्यो। दुईपटक गरी 30 दिनको भनेर पहिला पढाएको। तालिम यो पूर्व सेवाकालीन र सेवाकालीन तालिम मैले भनिहालेँ। टिचर प्रोफेसनल तालिम 15 दिने 30 दिने 15 15 दिनको 15 दिन पूर्णाङ्क 50, पहिलो चरणमा जे हुन्छ दोस्रो चरणमा त्यही हुन्छ। 15 दिन पूर्णाङ्क 50, पहिलो चरणमा जे हुन्छ दोस्रो चरणमा त्यही हुन्छ, यो थाहा पाउनु पऱ्यो। 10 दिन तालिम केन्द्रमा हुँदा, 10 दिन तालिम केन्द्रमा हुँदा 40 पूर्णाङ्क हुन्थ्यो, 2 अङ्क हाजिरीमा, नियमिततामा, अनुशासनमा यसरी दिइन्थ्यो। यो पुरानो जान्नु पर्दैन, नयाँतिर जाउँ, नयाँतिर जाउँ है त। म नयाँतिर लगिदिन्छु तपाईँहरूलाई। यो पुरानो यही हो, पुरानो ठ्याक्कै शिक्षक पेशागत विकास 30 दिन तालिम यही हो, पुरानो यही हो है त। पुरानो पहिलो चरण 15 दिन, दोस्रो चरण 15 दिन, पहिलो चरण र दोस्रो चरण बराबर हुन्छ, पूर्णाङ्क 100। यो पुरानो अनुसार है, पुरानो अनुसार 10 दिन तालिम केन्द्रमा, 5 दिन विद्यालयमा, पुरानो अनुसार है। 40 पूर्णाङ्क, 40 पूर्णाङ्क 10 दिन तालिम केन्द्रमा, नियमिततामा 3 अङ्क, अनुशासनमा 2 अङ्क, प्रस्तुतिमा 10 अङ्क, लिखितमा 25 अङ्क। 5 सेसन अनुपस्थित रहेमा तालिम पुरा हुँदैन, 1 सेसन अनुपस्थित रह्यो 0.5 का दरले अङ्क काटिने भनेर भनियो। अनुशासनमा 2 अङ्क, प्रस्तुतिमा 10 अङ्क, लिखित परीक्षामा वस्तुगत प्रश्न 10वटा 0.5 का दरले 5, विषयगत लामो प्रश्न एउटा 5 अङ्क, छोटा प्रश्न 5वटा प्रश्न, सरी 3वटा प्रश्न 5-5 अङ्कले 15 अङ्क है त। अब यो प्रबाट प्रमाणित गरेर अहिले पुरानोलाई 52 दिनभित्र बुझाउनु पर्ने थियो भने अहिले 60 दिनभित्र है त। प्रबाट प्रमाणित, पहिला प्रबाट प्रमाणित गरेर बुझाउने, पहिला 45 थियो, पछि 7 दिन थपेर 52 दिन बनाएको पुरानोमा। नयाँमा 60 दिन प्रबाट प्रमाणित होइन, स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले अथवा उसले तोकेको विज्ञले प्रमाणित गरेर बुझाउने हो। अहिले अहिलेको नयाँ पनि म भन्छु, अहिले नयाँ आउँदैछ है पछि। शिक्षकका सक्षमताहरू, शिक्षकका सक्षमता 8वटा छन्। विषयवस्तुको ज्ञान, शिक्षण सिकाइ तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका सिकाइहरू सम्बन्धी ज्ञान, सिकाइ वातावरण र कक्षा व्यवस्थापन सम्बन्धी ज्ञान, सञ्चार र सहकार्य, निरन्तर सिकाइ र पेसागत विकास, कानुनी आधार तथा पेसागत आचार संहिता, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी ज्ञान। यो शिक्षक सक्षमता प्रारूप पारित भएको मिति 2072 12 3 गते, निर्माण गरेको शैक्षिक जनशक्ति विकास केन्द्रले हो, पारित गर्ने शैक्षिक जनशक्ति विकास परिषद। यति जान्नु होला हो। शिक्षकलाई 8वटा कुरा नभई हुँदैन। यो विषयवस्तुको ज्ञानदेखि लिएर यी कुराहरू थाहा पाउनु पऱ्यो है। मैले यो अगाडिको यो भित्रको आन्तरिक कुरातिर गइनँ, अब शिक्षक मेन्टरिङहरूतर्फ जान्छु है। शिक्षक तालिमको सुरुवात 2000 यो थाहा पाइहाल्नुभयो। यो पुरानो मेन्टरिङ त मैले भनिसकेँ, नयाँ मेन्टरिङ पनि भनिसकेको छु। प्रमाणीकरण तालिम, ल यो शिक्षक तालिमको आवश्यकता र उपयोग किन हुन्छ भन्ने कुरा भनिसकेँ। School as a learning organization पनि मैले यो रूपमा भनिसकेँ। अध्यापन अनुमति पत्रको आवश्यकता किन छ भनेको त्यही गुणस्तरीय शिक्षा प्रत्याभूतिको लागि हो। ल यो नैतिक मूल्य मान्यतामा आधारित शिक्षा भनेर तपाईँले सकिहाल्यो। अब यो मेन्टरिङको त मैले भनेको छु, रेकर्डेड भिडियो हेर्नु होला। ल स्थानीय तहले के गर्ने? विद्यालयमा शैक्षिक अनुगमन गर्ने, सुपरिवेक्षण गर्ने, पेसागत विकास गर्ने भनेको छ। यसलाई त्यति धेरै गाह्रो छैन अनुगमन। अब यो छोटो छोटोमा जाँदैछु, गुणस्तरीय शिक्षामा गएँ है त। शिक्षक मेन्टरिङ र शिक्षक पेसागत विकास प्रारूप भरेकै भन्छु, भरेकै समसामयिक पढाउँछु। त्यो मध्ये शिक्षक मेन्टरिङ, शिक्षक पेसागत विकास प्रारूप पढिसकेका छैन र भरे एकपटक समराइज गर्छु त्यो नयाँ नवीनतम विषयवस्तुमा। शिक्षक पेसागत विकास प्रारूप अन्तर्गत शिक्षक मेन्टरिङ र शिक्षक पेसागत विकास प्रारूप 2080 पढियो कि पढिएन? धेरै दिन भएन, 2-3 दिन भयो पढेको, त्यही भएर त अगाडि बढिन। पढियो कि पढिएन भन्नु त? शिक्षक पेसागत विकास प्रारूप र शिक्षक मेन्टरिङ पढेको हो कि होइन? 2-3 दिन अगाडि, धेरै दिन भएन, 2-3 दिन अगाडि पढेको भएर मैले नभनेको, 2-3 दिन अगाडि मात्रै पढेको। शिक्षक मेन्टरिङ र शिक्षक पेसागत विकास प्रारूप 2 दिन अगाडि पढेको भएर मैले त्यति हो, त्यति अगाडि बढिनँ है त। गुणस्तरीय शिक्षा पनि धेरै भएन पढेको। अब युनेस्कोले गुणस्तरीय शिक्षाका 4 स्तम्भ, जान्नका लागि सिकाइ लर्निङ टु नो, गर्नका लागि सिकाइ लर्निङ टु do, केही हुन वा बन्नका लागि सिकाइ लर्निङ टु बी, र सँगै बाँच्नका लागि सिकाइ लर्निङ टु लिभ टुगेदर है। अब यसमा अहिले पाँचौँ स्तम्भ थपिएको छ, अहिले पाँचौँ स्तम्भ थपिएको छ, एउटा पाँचौँ स्तम्भ थपिएको छ यसमा। यो थपिएको पाँचौँ स्तम्भ, थपिएको पाँचौँ स्तम्भ लर्निङ टु ट्रान्सफर्म, थपिएको पाँचौँ स्तम्भ भनेको learning to transform oneself and society भन्ने छ है। एन्ड सोसाइटी, सोसाइटी आफू र समाज परिवर्तन भनेको छ। यो थपिएको पाँचौँ स्तम्भ हो। अहिले युनेस्कोले गुणस्तरीय शिक्षाका 4 स्तम्भबाट 5 स्तम्भ बनाएको छ। थपिएको पाँचौँ स्तम्भ हो learning to transform oneself and society, समाज परिवर्तन गर्ने, आफू परिवर्तन गर्ने भनेर थपेको छ है त। अब युनिसेफले तोकेको गुणस्तरीय शिक्षाका 5 पक्षहरू: गुणस्तरीय सिकाइ, गुणस्तरीय सिकाइ वातावरण, गुणस्तरीय विषयवस्तु, गुणस्तरीय सिकाइ प्रक्रिया, गुणस्तरीय उपलब्धि अथवा उत्पादन। यो पाँचवटै पुरा गर्नु उत्तरदायित्व चाहिन्छ है। कसैले 6वटा पनि भन्छन्, तर 5वटा पुरा गर्न उत्तरदायित्व। 6मा राख्नुहुन्छ भने उत्तरदायित्व राख्दा पनि भयो, 6मा राख्नुहुन्छ भने के राखे पनि भयो उत्तरदायित्व। यी पाँचवटालाई पुरा गर्नका लागि उत्तरदायित्व चाहिन्छ भनेको छ क्या। युनिसेफले तोकेका गुणस्तरीय शिक्षाका 5 पक्षमा गुणस्तरीय सिकाइ, गुणस्तरीय सिकाइ वातावरण, गुणस्तरीय विषयवस्तु, गुणस्तरीय सिकाइ प्रक्रिया, गुणस्तरीय उपलब्धि उत्पादन अथवा छैटौँमा राख्नुहुन्छ। कसै कसैले के भन्छन्, गुणस्तरीय शिक्षाका 5 पक्ष हुन्, यो 5 पक्षका लागि छैटौँ नम्बर उत्तरदायित्व चाहिन्छ भनेका छन्। कसैले के भनेको होइन, यो 6वटै पक्ष हो भन्छन्। त्यस कारणले आफै आफै क्वेसन अनुसार बुझ्नु होला, यो उत्तरदायित्व पनि चाहिन्छ यो सबै पुरा गर्नका लागि भनेर बुझ्नु होला है त। है युनेस्को 1996ले गुणस्तरीय शिक्षाका तय गरेका 4 स्तम्भ जान्नका लागि लर्निङ टु नो, गर्नका लागि लर्निङ टु do, केही हुन बन्नका लागि लर्निङ टु बी, सँगै बाँच्नका लागि learning to live together, learning to transform oneself and society हो। आफू परिवर्तन हुने, समाज परिवर्तन गर्ने भनेको यो पाँचौँ थपिएको पाँचौँ स्तम्भ। ल, यो त मैले भनिसकेँ, यो अब भइसक्यो, माथि नै एउटै कुरा दोहोरिराखियो। गुणस्तरीय युनेस्कोका अनुसार है, युनेस्कोले के भनेको छ हेर्नुहोस् है त। युनेस्कोका अनुसार सुन्नुहोस् है, युनेस्कोका अनुसार गुणस्तरीय शिक्षाका आयामलाई दुई तहमा विभाजन गरेको छ। 10मा 10वटा छन् गुणस्तरीय दुई तहमा। युनेस्कोका अनुसार गुणस्तरीय शिक्षाका आयामहरूलाई, गुणस्तरीय शिक्षाका आयाम कसका अनुसार? युनेस्कोका अनुसार एउटा सिकाइको तहमध्ये सिकाइको खोजी, पहुँच, सिकाइको के ल्याउँछ पूर्वज्ञान, विषयवस्तु, प्रक्रिया, सिकाइ वातावरण। यो सिकाइको तह अन्तर्गत पाँचवटा कुरा परे। सिकारुको खोजी हो यो विशेष, सिकाइको होइन, सिकारुको खोजी, पहुँच, सिकाइले के ल्याउँछ पूर्वज्ञान हो, अनि विषयवस्तु, प्रक्रिया, सिकाइ वातावरण। अनि प्रणालीगत तह अन्तर्गत गुणस्तरीय शिक्षाको आयाममा प्रणालीगत तह अन्तर्गत प्रशासनिक र व्यवस्थापकीय प्रक्रिया, असल नीतिहरूको कार्यान्वयन, उपयुक्त कानुनी संरचना, स्रोतहरू र सिकाइ उपलब्धिको मापन। यसरी गुणस्तरीय शिक्षाका आयामहरू सिकाइको तहमा पाँचवटा उल्लेख छ र प्रणालीगत तहमा कतिवटा उल्लेख छ? पाँचवटा उल्लेख छ भनेर हामीले जान्नु पर्यो है त। गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड र सूचकहरू त यो भइहाल्यो। गुणस्तरीय हुन प्रभाव, नेपालमा गुणस्तरीय शिक्षाका सूचकहरू हेरी थाहा पाउनु पर्यो है। लगानीमा के के पर्छ, यो आइएमपी छ। यहाँबाट एउटा प्रश्न ग्यारेन्टी हो साथीहरू, यहाँबाट एउटा प्रश्न ग्यारेन्टी हो, एकदम राम्रोसँग ख्याल गर्नु होला। यहाँबाट एक प्रश्न ग्यारेन्टी हो। ल, यहाँबाट एक प्रश्न ग्यारेन्टी हो। यहाँबाट एक प्रश्न ग्यारेन्टी हो है। गुणस्तरीय शिक्षाका सूचकहरू एउटा लगानीमा शिक्षक पर्छ, विद्यार्थी पर्छ, समय पर्छ, पाठ्यक्रम पर्छ, भौतिक पूर्वाधार पर्छ, शैक्षणिक सामग्री पर्छ, क्षमता विकास पर्छ, स्रोत र साधन पर्छ है। लगानी, लगानी तालिम पनि लगानीमै पर्छ है। तालिम पनि के क्षमता विकास भनेकै तालिम त हो नि, तालिम पनि लगानीमै पर्छ। तालिम पनि केमा पर्छ? सोध्नुभयो, सही क्वेसन सोध्नुभयो। तालिम पनि क्षमता विकास, यो तालिम पनि लगानीमै पर्छ है। शिक्षक तालिम पनि केमा पर्छ? शिक्षक तालिम सही प्रश्न सोध्नु हो, यस्तो प्रश्न सोध्नु न असाध्यै खुसी लाग्छ नि। शिक्षक तालिम केमा पर्छ? शिक्षक तालिम भनेकै यो पेसागत क्षमता विकास, क्षमता विकास तालिम पनि यही लगानीमा पर्छ। र प्रक्रियामा, प्रक्रिया अन्तर्गत कुशल नेतृत्व प्रक्रियामा पर्छ, जिम्मेवारी पालना प्रक्रियामा पर्छ, ऐन नियमको विकास र पालना प्रक्रियामा पर्छ, पारदर्शिता र जवाबदेहिता प्रक्रियामा, विकेन्द्रीकृत शिक्षा प्रणाली प्रक्रियामा, संस्थागत गतिशीलता प्रक्रियामा, अनुगमन मूल्याङ्कन प्रक्रियामा, प्रभावकारी शिक्षण सिकाइ यो प्रक्रियामा पर्छ। यो प्रक्रिया भनेको कार्य, गर्ने कार्यहरूमा, गर्ने कार्य अथवा क्रियाकलाप, कार्य क्रियाकलाप केमा पर्छ? प्रक्रियामा। लगानी, पैसा र समय लगानी, समय खर्च यसमा पर्छ। पैसा र समय खर्च यो लगानीमा पर्छ। र उत्पादन र प्रक्रियामा यसमा नतिजा पर्छ। नतिजा, उत्पादन र प्रक्रियामा यो के पर्छ? यसमा नतिजा पर्छ। यी उत्पादनबाट समाजमा पारेको प्रभाव र सन्तुष्टिको अवस्था, उपलब्धि स्तर, बाह्य कार्यक्षमता, यो चाहिने उत्पादन प्रक्रियामा पर्छ। यहाँबाट एउटा क्वेसन ग्यारेन्टी हो, स्क्रिनसट गर्नु होला। ल, नेपालमा गुणस्तरीय शिक्षाका सूचकमध्ये लगानीमा के पर्छ, प्रक्रियामा के पर्छ र उत्पादन वा प्रक्रियामा के पर्छ? उत्पादन वा प्रतिपादन, उत्पादन, उत्पादन भने प्रक्रिया होइन, उत्पादनमा, उत्पादनमा के पर्छ? प्रक्रिया नभन्नुहोस्, उत्पादनमा। प्रतिफलमा के पर्छ? उत्पादन भनेको प्रतिफल हो। यो उत्पादन भनेको के हो? प्रतिफल। उत्पादन भनेको के हो अरे? प्रतिफल। लगानीमा के पर्छ, प्रक्रियामा के पर्छ, उत्पादनमा के पर्छ भनेर एउटा क्वेसन यही टेबलबाट आउँछ, राम्रोसँग जान्नु होला। स्क्रिनसट गर्दा पनि हुन्छ, स्क्रिनसट। यति यो सूचकबाट एउटा प्रश्न आउँछ है त। आत्मसन्तुष्टि त यसैमा पर्यो नि, सन्तुष्टि त यसैमा पर्यो नि उत्पादनमा। आत्मा सन्तुष्टि यहाँ आएन, सन्तुष्टि उत्पादनमा पर्यो, सन्तुष्टि उत्पादनमा पर्यो। यसलाई स्क्रिनसट गर्दा यहीँबाट आउँछ। सर्टिफिकेट यहीँ सर्टिफिकेट पाउने यहीँ परेन, सर्टिफिकेट पाउने कहाँ पर्यो भन्नुहुन्छ? सर्टिफिकेट पाउने त यसैमा पर्यो नि। ए ल यसलाई स्क्रिनसट गर्नु होला। ल विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि शैक्षिक नीति तथा कार्यक्रमहरू भनेको छ। गुणस्तर सुधारका लागि के के चाहिन्छ भनेको छ। यति धेरै नजाउँ अब, यो अस्ति 2-3 दिन भयो पढेको, म त्यति धेरै यसलाई नै गहिरोमा गइनँ। विद्यालय क्षेत्र विकास योजना अहिलेको नयाँ कार्यक्रम हो। विद्यालय क्षेत्र विकास योजना 2073बाट 80सम्म विद्यालय क्षेत्र विकास योजना नयाँ नयाँ भन्दा नि पुरानै कार्यक्रम। यसको 5वटा छन् सुधारका लागि आवश्यकता हेरी 5वटा विद्यालय क्षेत्र विकास योजनाले 5 विषय उल्लेख गरेको छ है। विद्यालय क्षेत्र विकास योजनाले 5 विषय उल्लेख गरेको छ। यो 5 विषयमध्ये एउटा समता हो, अर्को सक्षमता हो, अर्को गुणस्तर हो, अर्को सुशासन तथा व्यवस्थापन हो, अर्को उत्थानशीलता हो। अस्ति पढाउँदा पढाइसकेको छु है। 5 विषय विद्यालय क्षेत्र विकास योजनाले एसएसडीपीले कतिवटा विषय उल्लेख गरेको छ? 5वटा विषय। एउटा समता, अर्को सक्षमता, अर्को गुणस्तर, अर्को सुशासन तथा व्यवस्थापन, अर्को उत्थानशीलता है त। यो उत्थानशीलता भनेको कमजोर पक्षलाई विशेष सुविधा दिनु भनेको उत्थानशीलता। ल विद्यालय क्षेत्र विकास योजना। अब विद्यालय कार्य सम्पादन परीक्षण, विद्यालय नासा हो। पहिलो तपाईँले बोल्नु शैक्षिक गुणस्तर परीक्षण केन्द्रले यो विद्यालयको यो गुणस्तर परीक्षण केन्द्र कहिले स्थापना भएको? शैक्षिक गुणस्तर परीक्षण केन्द्रले शैक्षिक गुणस्तर परीक्षण कसले? केन्द्रले। परीक्षण केन्द्र कहिले स्थापना भएको थाहा पाउनुहुन्छ? यो गुणस्तर परीक्षण गर्ने हो। ल भन्नुहोस् कहिले हो स्थापना भएको शैक्षिक गुणस्तर परीक्षण केन्द्र? यहीँ दिइरहेको छ है। शैक्षिक गुणस्तर परीक्षण केन्द्र कहिले स्थापना भएको? 2066 7 13 हो। शैक्षिक गुणस्तर परीक्षण केन्द्र कहिले? 2066 07 कतिमा? 13मा। यसैले गुणस्तर मापन गर्छ, यसैले गुणस्तर मापन गर्छ। विद्यालयमा किन शैक्षिक गुणस्तर भएन? राजनीतिक हस्तक्षेप भयो, पारदर्शिता भएन, जवाफदेहिता भएन, त्यस कारणले शैक्षिक गुणस्तर खस्किँदै गयो भनेर भन्ने हो। गुणस्तरीय शिक्षामा सबैभन्दा प्रमुख भूमिका शिक्षकको हुन्छ। गुणस्तरीय शिक्षाका लागि सबैभन्दा प्रमुख भूमिका कसको हुन्छ भन्दा शिक्षकको हुन्छ। शिक्षकको भूमिका महत्त्वपूर्ण भनेर लेख्ने हो है। गुणस्तरीय शिक्षामा सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको हुन्छ भन्दा शिक्षकको। र शैक्षिक सुशासन र नेतृत्व, ल सुन्नुहोस् है, शैक्षिक सुशासन र नेतृत्व। सुशासनका चार खम्बा भन्ने बित्तिकै के के बोल्नु पर्यो? सुशासनका चार खम्बा भन्ने बित्तिकै सुशासनका चार खम्बा भन्ने बित्तिकै सुशासन असल शासन। सुशासनका चार खम्बा भन्ने बित्तिकै पारदर्शिता बुझ्ने, सहभागिता बुझ्ने, उत्तरदायित्व बुझ्ने, प्रभावकारिता बुझ्ने, कसै कसैले भविष्य परकता पनि भन्छन् है। यो सुशासनका चार खम्बामध्ये, सुशासनका चार खम्बामध्ये पारदर्शिता, उत्तरदायित्व, सहभागिता, प्रभावकारिता है। सुशासनका चार खम्बामध्ये पारदर्शिता, उत्तरदायित्व, सहभागिता र के प्रभावकारिता भनेर भन्नु पर्यो है त। सुशासनका चार खम्बा है। सुशासनका पाँच आयाम भन्नाले के बुझ्ने? सुशासनका पाँच आयामहरू के के हुन् भन्दा कसरी बुझ्ने? सुशासनका पाँच आयामहरू है। सुशासनका पाँच आयामहरू भन्दा सुशासनका आयामहरू खम्बा त चारवटा भए, सुशासनका आयामहरूमा एउटा राजनैतिक आयाम, अर्को आर्थिक तथा सामाजिक आयाम, अर्को व्यवस्थापकीय आयाम, अर्को कानुनी आयाम र अर्को नैतिक आयाम। पाँचवटा आयाम छन्, चार खम्बा छन् सुशासनका। कतिवटा खम्बा? खम्बाहरू कतिवटा? चारवटा। खम्बाहरू कतिवटा छन्? चारवटा। खम्बाहरू कतिवटा छन्? चारवटा। एउटा प्रभावकारिता, सहभागिता, पारदर्शिता, अर्को जवाफदेहिता। चारवटा खम्बाहरू चारवटा छन्, खम्बा चारवटा छन् र आयामहरू विद्यालय सुशासनका आयामहरू पाँचवटा छन्। खम्बाहरू कतिवटा छन् सुशासनका खम्बा भनेर? चारवटा। एउटा प्रभावकारिता, अर्को सहभागिता, अर्को पारदर्शिता, अर्को जवाफदेहिता। र विद्यालय सुशासनका आयामहरू पाँचवटा छन्। एउटा राजनीतिक आयाम, अर्को आर्थिक तथा सामाजिक आयाम, अर्को व्यवस्थापकीय आयाम, अर्को कानुनी आयाम र अर्को नैतिक आयाम। जवाफदेहिता र उत्तरदायित्व एउटै हो। जवाफदेहिता भन्नु र के भन्नु, उत्तरदायित्व भन्नु एउटै हो। जवाफदेहिता भन्नु र उत्तरदायित्व भन्नु एउटै हो। जवाफदेहिता र उत्तरदायित्व एउटै हो यहाँ है। सही चाहिँ नागरिक बडापत्र, नागरिक बडापत्रको सुरुवात हो। यो सुशासनको सुरुवात 1992मा वर्ल्ड ब्याङ्कले प्रयोग गरेको। 1900 सुशासन शब्दको प्रयोग वर्ल्ड ब्याङ्कले 1992मा प्रयोग गरेको। सुशासन भन्ने शब्दको प्रयोग वर्ल्ड ब्याङ्कले 1992मा हो। गभर्नेन्स एन्ड डेभलपमेन्ट रिपोर्ट भन्नेमा सन् 19, यो लेखिदिनै पर्छ होला। सुशासन शब्दको प्रयोग सुन्नुहोस् है। सुशासन शब्दको प्रयोग, यो सुशासन शब्दको प्रयोग, सुशासन शब्दको प्रयोग, सुशासन शब्दको प्रयोग सन् कतिमा? सन् 1992मा वर्ल्ड ब्याङ्कको गभर्नेन्स एन्ड डेभलपमेन्ट रिपोर्टमा सर्वप्रथम प्रयोग गरिएको। सर्वप्रथम सुशासन शब्दको प्रयोग सन् 1992मा वर्ल्ड ब्याङ्कको गभर्नेन्स एन्ड डेभलपमेन्ट रिपोर्टमा सर्वप्रथम प्रयोग गरियो। यही सुरु गर्ने यो सुशासन शब्दको। तर यहाँ नागरिक बडापत्र है, तर नागरिक बडापत्रको बेलायतबाट सुरु भएको हो। नागरिकले प्राप्त गर्ने कानुन समेत अधिकार हो। मुख्य उद्देश्य सेवाग्राहीलाई आवश्यक सूचना प्रदान गर्ने। यो 2079 लाइसेन्समा आएको प्रश्न हो। 2079मा आएको प्रश्न हो यो। यो नागरिक बडापत्रको मुख्य उद्देश्य के भन्दा सेवाग्राहीलाई आवश्यक सूचना प्रदान गर्नु है त। नागरिक बडा 2079 लाइसेन्समा आएको प्रश्न हो यो। नागरिक बडापत्रको प्रयोग के को लागि हुन्छ? यसको मुख्य उद्देश्य सेवाग्राहीलाई आवश्यक सूचना प्रदान गर्नु भनेर बुझ्नु पर्यो है। यो नागरिक बडापत्रले विधिको शासन कायम गर्न सहयोग पुर्याउँछ हो। नेपालमा नागरिक बडापत्रको अनिवार्य सुरुवात 2061 4/1बाट सुरु भई विक्रम 2064मा ऐन जारी गरिएको हो र तर थालनी चाहिँ 2056बाट सुरु भएको है त। 2056बाट नागरिक बडापत्रको सुरु भए पनि अनिवार्य गरिएको 2061मा, ऐन जारी भएको 2064मा नागरिक बडापत्र।
नागरिक बडापत्रको सुरुवात भएको 2056मा रुकुम जिल्लाबाट सुरु भएको, रुकुम जिल्लाबाट 2056मा सुरु भएको नागरिक बडापत्रको प्रयोग 2056मा। 2061मा नागरिक बडापत्र अनिवार्य गरिएको, 2064मा नागरिक बडापत्र सम्बन्धी ऐन जारी गरिएको, 2072मा, सरी 2070मा, 2070मा है, 2070मा क्षतिपूर्ति सहितको नागरिक बडापत्र जारी गरिएको। क्षतिपूर्ति भनेको यदि सेवा सुविधा दिन सकेन भने उनीहरूलाई क्षतिपूर्ति समेत दिनपर्छ, पैसै दिएर पठाइदिन पर्छ। त्यो क्षतिपूर्ति भनेको त्यही हो। बुझ्नुहोस्, नागरिक बडापत्रको प्रयोग 2056मा, अनिवार्य 61मा, ऐन जारी 64मा र क्षतिपूर्ति सहितको नागरिक बडापत्र 2070बाट सुरु भएको। ल ल, अब नागरिक बडापत्रको उद्देश्य के हो त? नागरिक बडापत्रको उद्देश्य, नागरिक बडापत्र सुशासनका लागि सूचना दिने, सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउने, सार्वजनिक सेवालाई पारदर्शी बनाउने, काम छिटो छरितो पारदर्शी बनाउने, भ्रष्टाचार अनियमिततालाई न्यूनीकरण गर्ने, जनअपेक्षा अनुसार कार्य गर्ने, सेवा प्रदायक र सेवाग्राही बीच अन्तर सम्बन्ध कायम गर्ने, यो नागरिक बडापत्रको उद्देश्य है त। अब विद्यालयमा नागरिक बडापत्रको प्रभावकारिता र प्रयोग गर्नुपर्छ भन्ने कुरा छ, यो हामीले थाहा पाउनु पर्यो। अब विद्यालयमा गुनासो व्यवस्थापन सम्बन्धी को को हुन्छ त? यो महिला होइन, यो यहाँ थोरै गलत भयो है। ल हेर्नुहोस् है त, विद्यालयमा गुनासो व्यवस्थापन है, विद्यालयमा व्यवस्थापन समितिले गुनासो व्यवस्थापन गर्छ हो। विद्यालयमा गुनासो व्यवस्थापन समिति भनेको संयोजक को हुन्छ? विवेश अध्यक्ष वा उसले तोकेको व्यक्ति संयोजक हुन्छ। सहसंयोजक को हुन्छ? गुनासो व्यवस्थापनको विद्यालयमा प्रधानाध्यापक हुन्छ। र विद्यालयमा गुनासो व्यवस्थापन समितिको सदस्य को हुन्छ? सदस्य शिक्षक अभिभावक सङ्घको अध्यक्ष सदस्य हुन्छ, महिला वडा सदस्य सदस्य हुन्छन्, दुई विद्यार्थीमध्ये एक छात्र अनिवार्य सहित हो सदस्य, र सदस्य सचिव प्रहरीले तोकेको शिक्षक, र कार्यकाल चाहिने जम्मा 1 वर्षको हुन्छ। यो विद्यालय गुनासो व्यवस्थापन समिति हो। संयोजक विवेश अध्यक्ष वा उसले तोकेको व्यक्ति, निजले तोकेको व्यक्ति, सहसंयोजक प्रधानाध्यापक, सदस्य शिक्षक अभिभावक सङ्घको अध्यक्ष, महिला वडा सदस्य, दुई विद्यार्थी एक छात्रा अनिवार्य, सदस्य सचिव प्रहरीले तोकेको शिक्षक, कार्यकाल 1 वर्ष है त। यसलाई ख्याल गर्नु होला, यो आउन सक्छ। विद्यालय व्यवस्थापन समितिले गुनासो व्यवस्थापन गर्ने मुख्य काम विद्यालय व्यवस्थापन समितिकै हो र यसको संयोजक चाहिने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष वा निजले तोकेको व्यक्ति हुन्छ है। सहसंयोजक चाहिने प्रधानाध्यापक हुन्छ, सदस्य चाहिने शिक्षक अभिभावक सङ्घको अध्यक्ष, महिला वडा सदस्य, दुई विद्यार्थीमध्ये एक छात्रा अनिवार्य र प्रहरीले तोकेको शिक्षक चाहिने सदस्य सचिव हुन्छ। यो विद्यालयमा गुनासो व्यवस्थापनको कार्यकाल चाहिने 1 वर्षको हुन्छ भनेर बुझ्नु पर्यो। कुरो बुझ्नुभयो? जम्मा कतिजना भयो त? यो एकजना भयो, प्रधानाध्यापक दुईजना, शिक्षक अभिभावक सङ्घको अध्यक्ष तिनजना, महिला वडा सदस्य चारजना हो, विद्यार्थी दुईजना भनेपछि कति भयो? छजना, र सदस्य सचिव प्रहरीले तोकेको शिक्षक एकजना भनेपछि कतिजना भयो? सातजना समिति भयो। यति पनि गन्न सक्नुहुन्न र जम्मा कतिजना हुन्छन् सर भनेर सोध्नुपर्छ। यति प्रष्ट पारिसकेपछि कतिजना हुन्छन् सर जम्मा, कति हुन् त्यहाँ हुने, मलाई त थाहै भएन भन्नै परेन, यहीँ गर्ने हो, यहीँ गर्ने हो। कतिजना हुन्छन् भनेर है। विवेश अध्यक्ष वा उसले तोकेको व्यक्ति एकजना भयो, सहसंयोजक एकजना, प्रधानाध्यापक भनेपछि यहाँ आएपछि दुईजना भयो, शिक्षक महासङ्घको अध्यक्ष सदस्य हुने भयो तिनजना भयो, महिला वडा सदस्य एकजना जोडेपछि चारजना भयो, दुईजना विद्यार्थी जोडिएपछि छजना भयो, प्रहरीले तोकेको एउटा शिक्षक पछि सातजना, र कार्यकाल कति वर्ष? 1 वर्ष। कति अल्छी हुन्छ तपाईँहरूको पढाइ, कतिजना हुन्छन् सर त्यहाँ भनिदिनु त, मैले बुझिनँ कतिजना हुन्छन्। अलिकति ट्रिक लाउनु पर्यो नि, ट्रिक लाउनु परेन? खुवाइदे, चुठाइदे, कपडा लगाइदे भने जस्तो बाबुआमालाई भने जस्तो के यो अलिकति क्रिटिकल मान्छ, माइन्ड छैन, सबै सरले भनिदिनु पर्ने। आफ्नो मेहनत त छँदै छैन, जिरो।
आफूले सोच्ने, विचार गर्ने, यसो मूल्याङ्कन गर्ने, विश्लेषण गर्ने त छँदै छैन। परजीवी क्या, सरले भनिदिनु पर्ने यो 7 जना हुन्छन् भनेर पनि यसो गणेर यति हुन्छन् भनेर पत्ता लगाए नि हुन्थ्यो नि। यहाँ यति प्रष्टै दिएपछि यति हुने रहेछन् भनेर गनेर पत्ता लगाए नि हुन्थ्यो नि। परजीवी क्या, प्यारासाइट्स भन्छ क्या, परजीवी क्या, सरलै भनिदिनु पर्ने 7 जना हुन्छन् भनेर पनि यति कतिजना हुन्छन् भनेर 3 पटकसम्म व्याख्या गरेपछि ए विवेश 1 जना, प्रधानाध्यापक 2 जना भए, शिक्षक अभिभावक सङ्घ 1 जना 3 जना भयो, महिला वडा सदस्य 4 जना भए, 2 जना विद्यार्थी थपिएपछि 6 जना भए, प्रहरी तोकेको शिक्षक 1 जना भएपछि 7 जना हुने रहेछन् भनेर आफू विश्लेषण गर्नु छैन, आफूले अध्ययन गर्नु छैन, सरलै भनिदिनु पर्ने 7 जना भनेर। कस्तो पढाइ पढाइ पनि दङ्ग पर्छु। कस्तो पढाइ क्या पढाइ, दङ्ग पर्छु के। परजीवी पढाइ क्या परजीवी। त्यो एउटै क्वेसन त्यहाँ एकजनाले कतिजना हुन्छन् सर, सर कतिजना हुन्छन् भनेर सोधेको सोधै हुनुहुन्छ क्या, त्यो एउटै प्रश्न। यसमा विद्यालय गुनासो व्यवस्थापन समितिमा कतिजना हुन्छन् सर सोधे, यत्रो 3 पटकसम्म व्याख्या गरेपछि 7 जना हुन्छन् भनेर थाहा पाउनु परेन। ल ल है त, 7 जना विद्यालय गुनासो व्यवस्थापन समिति कतिजना? 7 जनाको समिति। ल तपाईँहरूको दिमाग अलि सार्प बनाउनुहोस् क्या, सार्प तिखो बनाउनु पऱ्यो क्या दिमाग, विश्लेषण गर्न सक्ने बनाउनु पऱ्यो क्या दिमाग, तर्क लगाउन सक्ने बनाउनु पऱ्यो क्या दिमाग। सोझो मात्रै हेर्ने होइन, दायाँ बायाँ हेर्ने पनि बन्नु पऱ्यो क्या। ल उजुरी पेटिका सामान्यतया उजुरी पेटिका 3 दिनसम्म खोल्ने व्यवस्था छ। यो उजुरी पेटिका चाहिने प्रहरीले शिक्षक तोक्छ, त्यसैले उजुरी पेटिकाको व्यवस्थापन गर्छ। सामान्यतया उजुरी 3 दिनमा खोल्ने व्यवस्था हुन्छ। ल अब सामान्यतया अति जरुरी विषय 2 दिनभित्र खोलिन्छ, 2 दिनभित्र समस्या समाधान गरिन्छ। जरुरी विषय 5 दिनभित्र, साधारण विषयहरू 7 देखि 15 दिनभित्र र विभागीय कारबाहीका सम्बन्धी 3 महिनाभित्र गुनासो सुनवाई हो। गुनासो सुनवाई कसरी गरिन्छ त? गुनासो सुनवाई कसरी गर्ने? गुनासो सुनवाई कसरी गर्ने भन्नुहोस् त ल। गुनासो सुनवाई कसरी गर्ने रे? गुनासो सुनवाई कसरी गर्ने रे? अति जरुरी विषयहरू 2 दिनभित्र हो, जरुरी विषय 5 दिनभित्र, साधारण विषय 7 देखि 15 दिनभित्र, विभागीय कारबाहीका सम्बन्धित 3 महिनाभित्र यो गुनासो सुनवाई गर्नुपर्छ भनेर उल्लेख छ है। ल अब यो अभिलेखमा दर्ता भनेको आफूले पठाउने चिठी पत्रलाई के गरिन्छ? आफूले पठाउने चिठी पत्रलाई, आफूले पठाउनेलाई दर्ता गरिन्छ। सरी, आफूले पठाउनेलाई होइन, एकछिन है, चलानी, आफूले पठाउनेलाई चलानी गरिन्छ। चलानी आफूले पठाउने पत्रलाई, आफूले पठाउने पत्रलाई चलानी गरिन्छ। दर्ता केलाई गरिन्छ? बाहिरबाट प्राप्त पत्रलाई दर्ता गरिन्छ। बाहिरबाट प्राप्त पत्र दर्ता गरिन्छ, दर्ता गरिन्छ। आफूले पठाउँदा चलानी गर्ने हो, बाहिरबाट पाएकालाई दर्ता गर्ने हो, बाहिरबाट पाएका पत्रलाई है त। आफूले तयार पारेका पत्र अरूलाई पठाउँदा चलानी गर्ने, बाहिरबाट प्राप्त पत्रहरूलाई दर्ता गर्ने। विद्यालय अभिलेख व्यवस्थापन फाइलिङ गरेर, वेब पेज बनाएर, प्रतिवेदन बनाएर, डकुमेन्ट्री बनाएर, कम्प्युटरमा राखेर, विद्यालयमा सङ्ग्रहालय तयार पारेर अभिलेख तयार पारिन्छ। विद्यार्थीको अभिलेख कस्तो हुनुपर्छ? अभिलेख विशिष्ट हुनुपर्छ, अद्यावधिक हुनुपर्छ, अभिलेख तथ्यपरक र विश्वसनीय हुनुपर्छ, समय सान्दर्भिक हुनुपर्छ, संक्षिप्त, छोटो संक्षिप्त हुनुपर्छ अभिलेख र सूचनामूलक हुनुपर्छ। सूचनामूलक हुनुपर्छ है अभिलेख। ल, अनि अभिलेख वर्गहित हुनुपर्छ, खोज्दा सजिलै पाइने हुनुपर्छ अभिलेख, वैज्ञानिक र डिजिटल हुनुपर्छ अभिलेख, पारदर्शी हुनुपर्छ अभिलेख, प्रमाणको रूपमा प्रयोग गर्न सकिने हुनुपर्छ। र असल अभिलेखका गुणहरू यसरी सरप्राइज पनि भनेर व्याख्या गरिएको छ है। असल अभिलेखका गुणहरू भनेर यसरी समावेश गरेको, असल अभिलेखका निम्न कुराहरू समावेश भएको हुनुपर्छ पनि भनिएको छ। असल अभिलेख सरप्राइज हुनुपर्छ। असल अभिलेख के हुनुपर्छ? सरप्राइज हुनुपर्छ है। असल अभिलेख SURPRISE हो। असल अभिलेख सरप्राइज हुनुपर्छ। यी सरप्राइज, असल अभिलेख के हुनुपर्छ? सरप्राइज हुनुपर्छ। सरप्राइज भनेको एस भनेको स्पेसिफिक विशिष्ट हुनुपर्छ, अभिलेख विशिष्टता कायम गर्नुपर्छ। र यु भनेको अप टु डेट, अद्यावधिक हुनुपर्छ, अभिलेख अपडेट हुनुपर्छ। अनि रिलायबल विश्वसनीय हुनुपर्छ अभिलेख, प्रिसाइज अभिलेख संक्षिप्त हुनुपर्छ, अभिलेख रिलेभेन्ट सान्दर्भिक हुनुपर्छ, अभिलेख इन्फर्मेटिभ सूचनामूलक हुनुपर्छ, अभिलेख स्पोन्टेनियस स्वाभाविक हुनुपर्छ र अभिलेख इभिडेन्टियल प्रमाणिक हुनुपर्छ, प्रमाणिक हुनुपर्छ। यसरी असल अभिलेख सरप्राइज हुनुपर्छ, असल अभिलेख सरप्राइज हुनुपर्छ। असल अभिलेख के हुनुपर्छ? सरप्राइज हुनुपर्छ। यसरी जान्ने है। असल अभिलेख के हुनुपर्छ? सरप्राइज हुनुपर्छ। असल अभिलेख के हुनुपर्छ? सरप्राइज हुनुपर्छ। ल, सरप्राइज है, असल अभिलेख सरप्राइज हुनुपर्छ। र अब जाउँ, अभिलेख व्यवस्थापनको चक्र कुन हो भनेर सोध्छ। हो, अभिलेख व्यवस्थापनको चक्र कुन हो भनेर सोध्छ है। अभिलेख व्यवस्थापनको चक्र यो पनि सोध्ने हो। चक्र कुन? अभिलेख व्यवस्थापन पहिला सिर्जना गरिन्छ भनेको अभिलेख व्यवस्थापन गर्ने हो, उपयोग गरिन्छ भनेको त्यसलाई प्रयोग गर्ने हो, स्थगन भनेको त्यसलाई आवश्यकता अनुसार राख्ने हो, विनाश भनेको नचाहिनेलाई नष्ट गर्ने, नचाहिने अभिलेखलाई नष्ट गर्ने, सिर्जना गर्नु भनेको आएका अभिलेखहरूलाई राम्रोसँग राख्ने, फाइलिङ गर्ने, सिर्जना भयो। उपयोग भनेको त्यसलाई प्रयोगमा ल्याउने, स्थगन भनेको आवश्यकता अनुसार सुरक्षित राख्ने, विनाश भनेको नचाहिनेलाई नष्ट गर्ने। ल ल, शैक्षिक नेतृत्वको अवधारणा सिप भनेको छ। नेतृत्व प्रजातान्त्रिक समावेशी नेतृत्व हुनुपर्छ भनेर भन्नु पर्यो है। नेतृत्वहरू प्रजातान्त्रिक हुनुपर्छ, प्रजातान्त्रिक नेतृत्व हुनुपर्छ, स्वतन्त्र सामूहिक नेतृत्व हुनुपर्छ हो। अनि नेतृत्व चाहिँ के हुनुपर्छ? नेतृत्व चाहिँ समावेशी पनि हुनुपर्छ भनेर हामीले बुझ्नुपर्छ। यो अधिनायकवादी नेतृत्व हुनु हुँदैन। अधिनायकवादी नेतृत्वले अरूलाई कन्ट्रोल गर्छ, अरूलाई अधिकार दिँदैन अधिनायकवादले। प्रजातान्त्रिक नेतृत्वले स्वतन्त्रता दिन्छ, यो बोल्नु पर्यो। रूपान्तरित नेतृत्वले हो, रूपान्तरित नेतृत्वले रूपान्तरण हुन्छ, पहिलाका पुराना कुराहरूलाई रूपान्तरण गर्दै जान्छ। विनिमय नेतृत्वले नेतृत्व के गर्ने? असाध्यै राम्रो हुन्छ विनिमय हो। विनिमय नेतृत्वमा समन्वय हुन्छ, विनिमय नेतृत्वमा नेतृत्व हस्तान्तरण हुन्छ, नेतृत्व काम कारबाहीको बाँडफाँड हुन्छ विनिमय नेतृत्वमा हो। विनिमय नेतृत्वमा काम कारबाहीको बाँडफाँड हुन्छ, विनिमय नेतृत्वमा हो सहभागितामूलक हुन्छ विनिमय नेतृत्व। विनिमय नेतृत्वमा एकले अर्काको कदर र सम्मान गरिन्छ विनिमय नेतृत्वमा। समावेशी नेतृत्वमा पनि सबैलाई सामूहिक नेतृत्व हुन्छ है। समावेशी नेतृत्वमा सामूहिक नेतृत्व हुन्छ, सहनेतृत्व हुन्छ हो, वितरित नेतृत्व हुन्छ यो समावेशी नेतृत्वमा। ल, यिनै कुराहरू जान्नु पर्यो। अब विवेशले के गर्ने, प्रधानाध्यापकले शिक्षकको भूमिका त हामीले पढिसकेको छ, यसलाई त्यति धेरै जान्नु परेन। अब प्रधानाध्यापक छनौटका आधारहरू कसरी छनौट गर्ने त? प्रधानाध्यापक छनौटका आधारहरू हेरी आउन सक्छ, यो ख्याल गर्नु होला। हेरी प्रधानाध्यापक छनौटका आधारहरू आउन सक्ने क्वेसन हो। प्रधानाध्यापक छनौटका आधार ख्याल गर्नुहोस् है, यसलाई स्क्रिनसट गर्नु त। 5 छुटेछ एउटा। ल ल, यो प्रतिभा प्रस्फुटनमा शिक्षकले महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भनेर बुझ्नु पर्यो। सबैभन्दा बढी शिक्षकले सुशासन कायम गर्नका लागि भूमिका गर्नुपर्छ। सबभन्दा विद्यालयमा सुशासन कायम गर्ने बढी भूमिका प्रधानाध्यापकको हो, यही बुझ्ने हो। बौद्धिकता 8 प्रकारका हुन्छन्। बौद्धिकता कति प्रकारका हुन्छन्? 8 प्रकारका हुन्छन्। बौद्धिकता कति प्रकारका हुन्छन्? 8 बौद्धिकता हो। हावर्ड गार्नरका अनुसार, डाक्टर गार्नरका अनुसार 8वटा हुन्छन् बौद्धिकता हो। हावर्ड गार्नरले बौद्धिकता 8वटा हुन्छ भनेका छन्। हावर्ड गार्नरले बौद्धिकता, डाक्टर गार्नरद्वारा बौद्धिकता 8 प्रकारका हुन्छ भनेका छन्। एउटा भाषिक बौद्धिकता, लिङ्ग्विस्टिक इन्टेलिजेन्स, शाब्दिक रूपमा स्मार्ट हुनुपर्छ। तार्किक अथवा गणितीय बौद्धिकता, जुन लोजिकल अथवा म्याथमेटिकल इन्टेलिजेन्स, सङ्ख्या र तार्किक स्मार्ट हुनुपर्छ। दृश्य बौद्धिकता, चित्रात्मक स्मार्ट हुनुपर्छ। शारीरिक बौद्धिकता हो, शारीरिक स्मार्ट हुनुपर्छ। साङ्गीतिक बौद्धिकता, साङ्गीतिक स्मार्ट हुनुपर्छ। अन्तर्वैयक्तिक बौद्धिकता, मानिस स्मार्ट हुनुपर्छ। र अन्तर्मुखी बौद्धिकता, स्व स्मार्ट हुनुपर्छ। र प्राकृतिक बौद्धिकता भनेको प्राकृतिक स्मार्ट हुनुपर्छ। यसरी गार्नरले बौद्धिकतालाई 8 तहमा वर्गीकरण गरेका छन्। एउटा हो भाषिक बौद्धिकता, अर्को हो तार्किक वा गणितीय बौद्धिकता, अर्को हो दृश्य बौद्धिकता, अर्को हो शारीरिक बौद्धिकता, अर्को हो साङ्गीतिक बौद्धिकता, अर्को अन्तर्वैयक्तिक बौद्धिकता, अर्को अन्तर्मुखी बौद्धिकता र अर्को प्राकृतिक बौद्धिकता। यसरी हावर्ड गार्नरले 8वटा बौद्धिकता, कतिवटा? 8वटा बौद्धिकता, कतिवटा बौद्धिकता? 8वटा बौद्धिकता उल्लेख गरेका छन् है। ल, समूह परिचालन भनेको त त्यही हो। विद्यालयमा शिक्षकले समूह विभाजन गर्ने, समूह विभाजन गर्दा सिकारुका इच्छा, चाहना, आवश्यकता, उनीहरूको क्षमतालाई पनि ध्यान दिनुपर्छ भन्ने बुझ्ने हो समूह परिचालन। ल, अब नेतृत्व दिन सक्ने शिक्षक नेतृत्वदायी भूमिका खेल्नुपर्छ, त्यही हो। अब एक भन्नुभएको धेरैले, अब एक र यो 8 9 10 11 12 त सुदीप सरले पढाइसक्नु भएको छ। म अब 8 9 10 11 12 जान्न, मैले पनि बारम्बार पढाइसकेको हो त्यो। 8 9 10 11 12 सुदीप सर पनि गइसक्नु भएको थियो पढाउन। अब मैले भरे जाने एकाइ 1 र महत्त्वपूर्ण 50 प्रश्न भरेको कक्षामा एकाइ 1, भरेमा एकाइ 1, एकाइ 1 र 50 महत्त्वपूर्ण प्रश्न लिएर आउँछु, महत्त्वपूर्ण प्रश्न लिएर आउँछु भरे है। अहिले सो अध्ययन गर्नु होला। अब यो समय सो अध्ययनको समय। ल है त, धन्यवाद। ल, शुभ दिन। भरे एकाइ 1 र 50 महत्त्वपूर्ण प्रश्न लिएर आउँछु भरे।